नमस्कार, सुनगाभा खबरमा म निरु।
नमस्कार, र म ज्योतिको यहाँहरूलाई हार्दिक स्वागत छ।
खबर सुरु गरौँ आजका प्रमुख खबरबाट।
वीरेन्द्रनगर नगरपालिका नगरको गुरु योजना निर्माणमा जुट्दै सहरी विकासका लागि गुरु योजना अत्यन्त आवश्यक रहेको सरकारवालाहरूको ठहर।
कर्णालीको राजधानी समेत रहेको वीरेन्द्रनगरमा प्लास्टिक जन्य फोहोर चुनौती बन्दै जलेश्वर मन्दिर परिसरमा सरसफाई सम्पन्न।
पछिल्लो समय युवाहरू च्याउ खेतीबाट मनोज्ञ आम्दानी गर्दै च्याउको माग बढे पनि उत्पादन भने पर्याप्त हुन सकेन।
आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता वैशाख 5 देखि हुँदै प्रतियोगिताका लागि 43 करोड बजेट लाग्ने परिषदको भनाई।
नेपाल पत्रकार महासंघको 64औं स्थापना दिवस सुर्खेतमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। वर्तमान सरकारले प्रेस स्वतन्त्रतालाई अंकुश लगाउन खोजेको आरोप।
अब खबर विस्तारमा। कर्णाली प्रदेशको राजधानी समेत रहेको वीरेन्द्रनगर नगरपालिका नगरको गुरु योजना निर्माणमा जुटेको छ। नगरको दीर्घकालीन विकासका लागि नगरपालिका गुरु योजना निर्माणमा जुटेको नगर प्रमुख देवकुमार सुवेदीको भनाइ छ।
नगरको गुरु योजना निर्माणका लागि शनिबार सरकारवालाहरूसँगको पहिलो चरणको छलफल समेत सम्पन्न भएको हो। कार्यक्रममा सहरी योजनाका जग्गा तथा आवास विकास विज्ञ ईश्वर जोशीले गुरु योजनाका बारेमा सहजीकरण गर्नुभएको थियो।
नगर प्रमुख सुवेदीले नगरवासीलाई क्षतिपूर्ति दिएर नगरले विकास गर्न नसक्ने भन्दै भइरहेकै संरचनालाई व्यवस्थापन गरेर सहमतिका साथ अगाडि बढ्ने बताउनुभयो। प्रमुख सुवेदीले प्रदेश र केन्द्र तथा विभिन्न दातृ निकायसँग विकास निर्माणको आश्वासन पाएको भन्दै यो आर्थिक वर्षमा राजधानी केन्द्रित एउटा कार्यक्रम पाउने विश्वास व्यक्त गर्नुभयो।
सिङ्गो कार्यपालिकाको एकताबाट वीरेन्द्रनगरको समृद्धि र वीरेन्द्र योजनाबद्ध नगर र सहरका रूपमा चाहिँ डेभलप गर्ने भन्ने आधारबाट हामी लागेका छौँ। हामी वीरेन्द्रनगरमा क्षतिपूर्ति दिएर निर्माण र चाहिँ समृद्धिको परिकल्पना हामीले गर्न सक्दैनौँ। त्यस कारणले यो भइरहेको कुरालाई म्यानेज गरेर सहमति र सहकार्यबाट जान सक्ने भए हुँदा त्यो दलहरूले पनि हामीलाई त्यो वातावरण सिर्जना गराइदिनु पर्ने, मिडियाले त्योतर्फ लगानी चाहिँ लबिङ गरिदिनु पर्ने, नागरिक समाजले त्योतर्फ चाहिँ सहयोग गरिदिनु पर्ने अहिलेको चाहिँ आवश्यकता हो। प्रदेश सरकारसँग पनि हाम्रा केही चाहिँ लबिङहरू भएका छन् र एउटा पूर्वाधार विकासका निम्ति केही सहयोगका प्रतिबद्धता पनि प्राप्त भएका छन् र हामीले दातृ निकायसँग खास गरी एसियाली विकास ब्याङ्क चाहिँ सँगको चाहिँ हाम्रो नगरपालिकाको प्रस्ताव अगाडि बढेको छ। मलाई लाग्छ यो वर्षको बजेट तथा कार्यक्रममा वीरेन्द्रनगर नगरपालिकाले नहुँदै घोषणा गर्न त भएन, तर कम्तीमा चाहिँ सघन सहरी कार्यक्रम या एडिपीको एउटा कार्यक्रम राजधानी सहर विकासका निम्ति वीरेन्द्रनगर नगरपालिकाको प्रक्रिया चाहिँ सहरी विकास मन्त्रालयले अगाडि बढाएको छ।
त्यस्तै उपप्रमुख मोहनमाया ढकालले राजमार्ग वरपर जनप्रतिनिधि आउनु पूर्व नै जग्गाको किता काट गरिएको भन्दै त्यसको व्यवस्थापन नै नगरको प्रमुख चुनौती रहेको उल्लेख गर्नुभयो। वीरेन्द्रनगर नगरपालिका व्यवस्थित नगर निर्माणमा जुटिरहेको भन्दै उपप्रमुख ढकालले गुरुयोजना निर्माण गर्दा तल्लो प्रत्येक वडामा समेत छलफल गरिने बताउनुभयो।
कस्तो बनाउने भन्ने कुरा सरले पनि भन्नुभयो। फेरि कार्यशाला गोष्ठी पनि हुनेछ, विविध क्षेत्रबाट पनि आउने छ। हामी वडा वडामा पनि जान्छौँ, वार्डवासीहरूसँग पनि यसको बारेमा लिन्छौँ। वीरेन्द्रनगर नगरपालिका राजधानीको नगरपालिका भइसकेपछि यसलाई व्यवस्थित सहरको रूपमा अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। यो राजमार्गदेखि तलतिरपट्टि यस्तो विकराल समस्या छ, यो निर्वाचित जनप्रतिनिधि आउनु पूर्व किताकाट भइसकेको एरिया हो, होइन? तपाईँको 3 मिटर 5 मिटरको बाटो बेचेर पहिला जग्गा किनिहाले, घर हाले, निकास छैन, निकास दिनु पर्यो भनेर नगरपालिकामा आउँछ। नगरपालिकाले कहाँबाट निकास दिने? यो गुरु योजना नगरपालिकाले होइन, हामीले बनाएको हो भनेर हाम्रो नगरपालिका, हाम्रो जिल्ला र हाम्रो प्रदेशले अपनत्व लिने गरी बनाउने प्रयासमा हामी अगाडि बढ्नेछौँ।
कार्यक्रममा बोल्दै विभिन्न राजनीतिक दलका प्रतिनिधि एवं सरकारवालाहरूले नगरको गुरु योजना निर्माण अहिलेको आवश्यकता रहेको औल्याउँदै गुरु योजना तयार पार्दा व्यवस्थित एयरपोर्ट, व्यापक जनसहभागिता, प्रदेश सरकारको स्वामित्व रहने गरेर गुरु योजना निर्माण गर्नुपर्नेमा जोड दिएका छन्।
निर्वाचित जनप्रतिनिधिले इमान्दारीका साथ विषयको राजनीति गरिदिनु भएन, सबैलाई विश्वास लिएर चाहिँ जाने वातावरण क्रिएट होस्। खेतीयोग्य जमिनमा घडेरी बेचबिखनको प्रक्रिया रोक्नु पर्यो। त्यसमा कहाँनिर सही गर्नुपर्छ, के गर्नुपर्छ, कहाँ सही गर्नुपर्छ, यो कन्सेप्ट पनि होइन। अब हाइवे फोर लेनबाट कति मिटर तलसम्म उत्तर दक्षिण गर्ने हो, त्यो चाहिँ तपाईँको माध्यमले ठिक गर्नुहोस् घडेरीमा, र जहाँ खेतीयोग्य र धान खेती हुने जग्गालाई घडेरीको रूपमा रूपान्तरण नगरियोस्।
प्रदेश सरकारको दायित्व के हो भन्ने कुरा चाहिँ छुट्याउनु पर्यो। जस्तो यो सडक छ नि यहाँबाट चाहिँ घन्टाघर साइडको यताउता यो प्रहरीदेखि यतातिरको चाहिँ ठाडो बाटो जो चाहिँ नोमेन्स ल्यान्ड भन्छ हामी कुनै ठाउँलाई, त्यस्तै किसिमको चाहिँ हो यो एरिया। यो कुनै निश्चित वडाको चाहिँ क्षेत्र चाहिँ होइन। त्यस कारण यस्ता ठाउँहरूमा चाहिँ प्रदेशले जिम्मा दिनु पर्यो। नगर वडाको निमित्त छुट्याइएका बजेटहरू कमसेकम चाहिँ वडाले आफ्ना नागरिकहरूको घर अगाडि त केही बनाइदिनु पर्यो नि।
खास गरी चारवटा सेक्टरहरू, सडकको कुरा, अनि टेलिफोनको कुरा, टेलिकमको, त्यस पछाडि चाहिँ अब यो खानेपानीको अनि विद्युतको, यी कुराहरूलाई एउटै चाहिँ एउटा बास्केटभित्र हाल्न सकियो भने त्यसको सुन्दरता र वातावरणीय हिसाबले पनि धेरै समेट्न सकिने अवस्था चाहिँ एउटा देखिन्छ। वीरेन्द्रनगरमा हुनुपर्ने चाहिँ सहरीकरण नै हो, तर असाध्यै भद्दा व्यवसायीकरण भएको छ। त्यसैले यो व्यवसायीकरणलाई कसरी कन्ट्रोल गर्ने र त्यो सहरीकरणतिर हामी चाहिँ कसरी जाने?
विमानस्थल विगतदेखि अहिलेसम्म जुन अन्तिम यो डिपिआरसम्म हुँदाखेरि पनि उता पनि सक्सेस नभएको अवस्था चाहिँ हो। त्यसैले अहिले त्यो बारेमा त्यो काम अगाडि बढेको छैन भने र त्यहाँ यदि सम्भावना होइन भने अब वीरेन्द्रनगरभित्रै बाहेक अरू ठाउँमा विकल्प चाहिँ छैन।
उपत्यकाको त्यो सबै चिज समेटिने गरी सडक, विद्युतीकरण, पानी, जल निकास, सरसफाइ, पर्यावरण त्यो सबै समेटिने गरी एउटा बनाउनुहोस् भन्ने।
भोलि हाम्रो प्लान एउटा ढङ्गले सोच्ने, फेरि उपत्यका नगर विकास समितिले फेरि अर्को ढङ्गले सोच्यो भने पनि त्यहाँ विरोधाभास कुराहरू हुन्छन्। त्यहाँ त्यो कुरालाई पनि विशेष ढङ्गले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
सहरी व्यवस्थापनका लागि आवश्यक रकम जुटाउन सुधार दस्तुर, सेवा शुल्क, जडान शुल्क, भूमि बैंक, निजी क्षेत्रको सहभागिता तथा साझेदारी, नगर विकास बोर्डको निर्माण गरी आवश्यक रकम सङ्कलन गर्न सकिने विज्ञहरूको सुझाव छ।
कर्णाली प्रदेशको राजधानी समेत रहेको वीरेन्द्रनगरलाई स्वच्छ, सफा र हरियाली सहरको रूपमा विकास गर्न शनिबार वीरेन्द्रनगर 3 को जलेश्वर मन्दिर परिसरमा सरसफाई गरिएको छ। जलेश्वर धाम टोल विकास समिति, युवा क्लब र आमा समूहको सक्रियतामा उक्त सरसफाई गरिएको हो।
अभियानलाई प्रत्येक शनिबार सञ्चालन गरिने अभियन्ताहरूले बताएका छन्।
सरसफाई कार्यक्रम पश्चात बोल्दै वडा नम्बर 3 का वडा अध्यक्ष भूपेन्द्र खत्रीले वडाका सम्पूर्ण टोल विकास संस्थाहरूलाई प्रत्येक हप्ता टोल सरसफाई गर्ने कार्यक्रम सञ्चालन गरिएको बताउनुभयो। अध्यक्ष खत्रीले वातावरण सफा रहे मात्र समाज स्वस्थ रहने भन्दै सम्पूर्ण नगरवासी मिलेर स्वच्छ र सफा नगर निर्माण गर्नुपर्नेमा जोड दिनुभयो।
हामीले प्रत्येक हप्ता टोल विकासले आफ्नो टोलको सरसफाइ अभियान गर्ने र त्यसपछि प्रत्येक दिन टोल विकासमा रहेका घरधनीहरूले आफ्नो घर सफा गर्ने, प्रत्येक दिन व्यक्तिले आफ्नो घर सफा गर्ने र प्रत्येक हप्ता टोल विकासले टोल सरसफाइ गर्ने र वडा चाहिँ महिना महिनामा वडा सरसफाइ अभियान गर्ने भनेर हामीले त्यो कार्यक्रम पनि सञ्चालन छ र कार्यक्रम चलिरहेका छन्। सफा सुन्दर र व्यक्ति स्वस्थ रहनुपर्छ भन्ने हाम्रो अभियान हो। बिस्तारै यो अभियानमा जाँदैछ।
त्यस्तै सोही कार्यक्रममा बोल्दै क्लिन सुर्खेत ग्रिन सुर्खेत अभियानका अभियन्ता एवं बालरोग विशेषज्ञ डाक्टर नवराज केसीले 70% रोगहरू फोहोरका कारणले लाग्ने गरेको भन्दै एउटा गाउँ सफा राखे त्यहाँको अस्पताल नै बन्द गर्न सकिने दावी गर्नुभयो। डाक्टर केसीले वीरेन्द्रनगरलाई हरियाली तथा पर्यावरण मैत्री सहरको रूपमा विकास गर्नका लागि आउने वर्षमा झण्डै 1 लाख बिरुवाहरू रोप्न माग समेत गरिएको बताउनुभयो।
कम्प्लिटली 100% त्यसलाई सफा राख्नु भनेको एउटा अस्पताल बन्द गर्नु हो। किनभने जति पनि रोग हुन्छन् 70% रोग यही फोहोरबाट निस्किने हो। भनेपछि एउटा गाउँ हामीले सफा गऱ्यौँ भने त 70% रोग घटिहाल्यो अनि अस्पतालै बन्द हुने अवस्था आउँछन्। धेरै देशहरूमा भएको छ यो। आफ्नो गाउँटोल एकदम सफा राखौँ र अब आउने मौसम आउँदैछ, हामीले चाहिँ कम्तीमा पनि 1 लाख वृक्ष सुर्खेतमा लगाउनुपर्छ भनेर चाहिँ माग गरिरहेका छौँ। त्यसमा हामी सबैजना लागेर 1 लाख वृक्ष हामीले लगाउनेमा यसमा पनि केही हजार वृक्षहरू परुन्।
वीरेन्द्रनगर कर्णाली प्रदेशको राजधानी भए तापनि जता पनि सेतै देखिने प्लास्टिक जन्य फोहोर र धुलै धुलो उड्ने मोटर बाटोदेखि नागरिक भने आजित भइसकेका छन्। सरकारले समेत प्लास्टिक जन्य झोलामा प्रतिबन्ध लगाउने घोषणा गरेको झण्डै 3 वर्ष बिते पनि व्यवहारमा लागू हुन सकेको छैन।
यसले गर्दा वातावरण प्रदूषण भइरहेको छ भने विकास निर्माणले तीव्रता लिएको वीरेन्द्रनगरमा प्लास्टिक जन्य फोहोर मैला मुख्य चुनौती बनेको छ।
वीरेन्द्रनगर 3 मूलपानीका युवा कृषक निर्मल केसीले च्याउ खेतीबाट राम्रो आम्दानी गर्दै आउनु भएको छ। ग्रिन नेपाल कृषि फर्म नामक संस्था दर्ता गरी 4 वर्ष अघि मात्रै च्याउ खेती सुरु गर्नुभएका केसीले अहिले 1600 च्याउका डल्लाबाट अत्याधुनिक प्रविधि मार्फत दैनिक 75 केजी च्याउ उत्पादन गर्दै आउनु भएको हो।
कम्तीमा दैनिक 75 केजी च्याउ होलसेलमा बिक्री गर्ने गरेको बताउँदै केसीले च्याउ मात्र नभई यसका अलावा तरकारी खेती र मटर खेती पनि गर्दै आएको बताउनुभयो।
4 वर्ष पहिले 2 लाख रुपैयाँबाट सुरु गरेको च्याउ खेतीबाट हाल मासिक 1 लाख चोखो आम्दानी हुने भन्दै केसीले सोही आम्दानीका आधारमा अहिले संरचना निर्माणदेखि च्याउका डल्ला थप्ने काम गरिरहेको उल्लेख गर्नुभयो। 7 जनालाई रोजगारी समेत दिँदै आउनु भएको केसीले 2 जना स्थायी कर्मचारी समेत नियुक्त गरेको बताउनुभयो। च्याउ खेती गर्न सहज र सरल भएको भन्दै युवाहरूलाई च्याउ खेती गर्न आग्रह समेत गर्नुभयो।
थाईमा 2 जना छन्, अब यो टेम्पोररी आउनेहरू चाहिँ 8-9 जना छन्, 7-8 जना। सुरुमा त मेरो थोरै नै थियो भाइ, 150 बल्बबाट मैले स्टार्टिङ गरेको, किनभने यसको बारेमा अलिकति नलेज हुनु पनि जरुरी छ। एकैचोटि ठुलो ह्युज स्केलमा गर्दाखेरि भोलि बिहान ठुल्ठुलो समस्या आयो भने त्यसको क्षति पनि ठुलो सहनुपर्छ। त्यो भएर बिस्तारै यसको अनुभव प्लस यसको सबै कुराहरू ज्ञान लिएर गर्दाखेरि अब हामी किन ढुक्क छौँ भनेपछि जति गर्न पनि यसको चाहिँ प्रब्लमहरू के छ भन्ने कुरा हामीले आफैले चाहिँ त्यसलाई डिल गर्न सक्ने भएर it's not problem.
च्याउ खेतीबारे विज्ञता हासिल गरिसकेको दावी गर्दै केसीले आगामी दिनहरूमा अत्याधुनिक ल्याब राख्ने र च्याउको बिउ समेत कर्णालीमै उत्पादन गर्ने बताउनुभयो। त्यस्तै अत्याधुनिक तालिम केन्द्र समेत सञ्चालन गरी किसानलाई कर्णालीमै तालिम दिने केसीको भावी योजना रहेको छ।
अब आउने दिनहरूमा हामीले एउटा ल्याब सेटअप गर्दैछौँ जसले चाहिँ बिउहरू आफै उत्पादन गर्छौँ र यहाँ एउटा ट्रेनिङ हल पनि बनाउँदैछौँ ताकि आउने किसानहरूलाई हामी सबमा यसमा जोड्दैछौँ। उनीहरूलाई प्रत्येकलाई आएर हामी ट्रेनिङ दिन्छौँ र साथमा उनीहरूलाई बिउ बिजनहरू पनि एउटा प्रोभाइड गर्छौँ। सम्भव भएसम्म उनीहरूको मार्केटको पनि एउटा प्लेटफर्म हामी तयार गर्ने सोचमा छौँ।
कन्या च्याउका लागि टर्नेलमा उपयुक्त तापक्रम बनाइएको उहाँको भनाइ छ। च्याउका लागि 20 देखि 30 डिग्रीसम्मको तापक्रम उपयुक्त हुने गर्दछ। बजारलाई आवश्यक पर्ने च्याउ उत्पादन गर्ने मेरो लक्ष्य रहेको भन्दै उहाँले कर्णाली प्रदेशमा च्याउको बजारका लागि कुनै पनि समस्या नरहेको बताउनुभयो।
आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता 2076 वैशाख 5 गतेदेखि सुरु हुने भएको छ। राष्ट्रिय खेलकुद परिषदले शनिबार पत्रकार सम्मेलन गरी बृहत राष्ट्रिय खेलकुदको आठौं संस्करण 2076 वैशाख 5 गतेदेखि सञ्चालन हुने भएको हो। तर खेलकुद प्रतियोगितामा समावेश 35 खेलमध्ये कतिपय हुने जनाएका खेलहरू चैत 27 गतेदेखि सुरु हुने परिषदले जनाएको छ।
प्रदेश 5 मा हुने आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताका खेलहरू बाँके, बर्दिया, दाङ, कपिलवस्तु र रूपेन्देहीमा हुनेछन्। 35 खेलका लागि 793 स्वर्ण, 793 रजत र 1102 कांस्य पदकका लागि खेल हुनेछन्।
धेरै खेलहरू 75मा सकिन्छन्, धेरै खेलहरू 75मा सुरु हुन्छन्, केही खेलहरू 11 गतेसम्म जान्छन्, तर हामीले यसलाई 75-76को आर्थिक वर्ष भनेर बुझ्नु पर्दैन।
प्रदेश 5 मा हुने भनिएको प्रतियोगिताको समय तालिका सार्वजनिक भए पनि पूर्वाधारको काम अझै पनि सम्पन्न हुन सकेको छैन। सदस्य सचिव विष्टले नियमित कामको तालिकालाई बढाएर भए पनि खेल सुरु हुनु पूर्व नै पूर्वाधार निर्माणको काम सम्पन्न गरिने भन्दै पूर्वाधारको अभावमा खेल प्रभावित नहुने दावी गर्नुभयो।
हामीले सुर्कीको ट्र्याक बनाइसकेका छौँ, सुर्कीको स्ट्यान्डर्डको ट्र्याक बनाइसकेका छौँ। सकभर हाम्रो हरेक कोसिस त्यही गर्ने हो। अब सक्दै सकेन भने हाम्रो सुर्कीको ट्र्याक गुलेरियामा बनिसकेको छ। त्यसले गर्दाखेरि कुनै गेमलाई सुर्कीवाला ट्र्याक भनेको सेन्थेटिक ट्र्याक त नेपालमा काठमाडौँ मात्रै हो। सेन्थेटिक ट्र्याक त काठमाडौँमा यही रङ्गशाला मात्रै हो। अहिले हामीले अर्को नेपाल दाङमा सुरु गरेका छौँ, अब गर्ने कोसिस गरेको बाहिर भए अब सक्छु भन्ने विश्वास छ, म जाँदै जाँदैछु अहिले। अब सकिएन भने पनि हामीले खेल चाहिँ रोकिँदैन। सुर्कीको ट्र्याकमा हामीले आयोजना सम्पन्न गर्छौँ, बाँकी काम बिस्तारै हुँदै गर्छ। बन्न त बनिसक्छ, त्यो खेल्न युज गर्न हुन्छ कि हुँदैन भन्ने कुरा अलिकति त्यसको चाहिँ कन्फर्म हुन बाँकी छ।
43 करोड बजेटको प्रतियोगिताका लागि 32 करोड 84 लाख रुपैयाँ निकासा भइसकेको तथा 11 करोड रुपैयाँ निकासा हुन बाँकी रहेको परिषदले जनाएको छ। अपुग रकमका लागि अर्थ मन्त्रालयसँग पत्राचार भइसकेको परिषदले जनाएको छ। प्रतियोगितामा दर्ता भएका 5211 खेलाडीमा 2725 पुरुष र 2386 महिला छन्। प्रतियोगितामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय 922 र स्थानीय 471 गरी 1393 जना निर्णायकको सहभागिता रहनेछ।
पत्रकारहरूको छाता संगठन नेपाल पत्रकार महासंघको 64औं स्थापना दिवस सुर्खेत सहित देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। महासंघको स्थापना दिवसको अवसरमा पत्रकार महासंघ सुर्खेतले शनिबार वीरेन्द्रनगरमा प्रभात फेरी कार्यक्रम गरेको हो। स्थानीय मंगलगढी चोकबाट सुरु भएको प्रभात फेरी वीरेन्द्रनगर बजार परिक्रमा गरी पिपल चौतारीमा पुगेर कोण सभामा परिणत भएको थियो।
सभालाई सम्बोधन गर्दै पत्रकार महासंघ कर्णालीका अध्यक्ष दुर्गा थापाले पत्रकारिताको विकास, प्रेस स्वतन्त्रताको रक्षा र श्रमजीवी पत्रकारको हकहितका लागि सशक्त रूपमा लागिरहने प्रतिबद्धता व्यक्त गर्नुभयो।
कार्यक्रममा पत्रकार महासंघ सुर्खेतका अध्यक्ष गणेश कञ्चन भारतीले वर्तमान सरकारले प्रेस स्वतन्त्रतालाई अंकुश लगाउन खोजेको आरोप लगाउँदै पेशागत हक हितका लागि सबै पत्रकारहरू एक भएर अगाडि बढ्न आवश्यक रहेको औल्याउनुभयो। यस्तै नेपाल प्रेस संगठनका केन्द्रीय सदस्य दीपक बुढाले प्रदेश सरकारले आफै सञ्चार माध्यम सञ्चालन गर्नुको साटो यही रहेका सञ्चार संस्थालाई व्यवस्थित गर्न आग्रह गर्नुभयो।
आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक।
वीरेन्द्रनगर नगरपालिका नगरको गुरु योजना निर्माणमा जुट्दै सहरी विकासका लागि गुरुयोजना अत्यन्त आवश्यक रहेको सरकारवालाहरूको ठहर।
कर्णालीको राजधानी समेत रहेको वीरेन्द्रनगरमा प्लास्टिक जन्य फोहोर चुनौती बन्दै जलेश्वर मन्दिर परिसरमा सरसफाई सम्पन्न।
पछिल्लो समय युवाहरू च्याउ खेतीबाट मनोज्ञ आम्दानी गर्दै च्याउको माग बढे पनि उत्पादन भने पर्याप्त हुन सकेन।
आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता वैशाख 5 देखि हुँदै प्रतियोगिताका लागि 43 करोड बजेट लाग्ने परिषदको भनाई।
नेपाल पत्रकार महासंघको 64औं स्थापना दिवस सुर्खेतमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। वर्तमान सरकारले प्रेस स्वतन्त्रतालाई अंकुश लगाउन खोजेको आरोप। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ।
खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरु
र म ज्योति पनि बिदा हुन्छु।
हवस् त नमस्कार।
नमस्कार, सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।
सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।